हेलो गाइस, नमस्ते। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्दछु। र अहिले चाहिँ म के गर्दैछु भन्दा चाहिँ है, अहिले चाहिँ यहाँ हट हाउसमा हामी आइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, भाइ, आमा, म चाहिँ यहाँनिर यो यहाँ फुलहरू राख्नुको लागि चाहिँ अब झारहरू उखाल्दै है, यो प्रेमुलाकोहरू सबै निकाल्दैछौँ गाइस। अनि आज सन्डे भएकोले गर्दा सबैजना घरमै नै छ है। अनि हामी चाहिँ यहाँनिर अब सफा गरेर झारहरू पनि गोड्नु छ, स्याप्लिङहरू पनि हेर्दै मिलाएर राख्ने भनेर चाहिँ हामीले यहाँ हट हाउसमा पसिसकेको छु। अनि यहाँनिर चाहिँ अब मेरो तल हट हाउसमा भएको पेलार्गोनियमहरूलाई ओसारेर चाहिँ यहाँ राख्ने है, किन हामीलाई अब यहाँनिर चाहिँ सजिलो पर्छ नि त, सबै एउटै जग्गामा छ भने चाहिँ है। अनि यहाँनिर अब हट हाउसहरू पनि सिसाहरू लाउने समयहरू आउँदैछ, पानी पर्नु स्टार्टिङ हुँदैछ। अनि गुड मर्निङ आमा, गुड मर्निङ भाइ। हाम्रो चाहिँ यहाँ काम सुरु भइसक्यो है। अब तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ, आजको दिनको भिडियो चाहिँ तपाईँहरू माझमा म सेयर गर्दैछु। तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। बस गाइस, हामी चाहिँ यसरी राख्दैछ हो। यो चाहिँ मेरो कालो पटमा भएकोहरूलाई यो अस्ति भर्खर रिपोर्ट भएकोहरू हो। अनि यो चाहिँ मेरो कोपिला मजाले ड्याम ड्याम लागिरहेको छ हो, तपाईँहरूलाई पनि देखाइदिन्छु ल। ए देख्नुभयो, मजा मजाको छ है। तर यो चाहिँ नि मेरो अब रिपोर्ट गर्नु पनि भ्याउँदैन, यिनीहरू जरा आएर सारेकोहरू कि। अब चाहिँ यिनीहरू यतिकै नै मजाले फुल्दैछ है। देख्नुभयो, कलर राम्रो राम्रो छ। ए मजा मजाको छ है कलर चाहिँ। यसमा चाहिँ त्यो पोहोर मेरो मदर बोर्डमा थियो नि, यसमा चाहिँ तपाईँको पिङ्क पनि सेडिङ हुन्छ। ए यस्तो यो होइन, यसमा नै एउटा डार्क यस्तो कलरको, यो कलरको, यो कलरको पनि एउटा यसमा चाहिँ सेडिङ पनि भएर आउँछ है। यसरी मिलाएर राख्दैछु। ल गाइस, अब आज चाहिँ दिन पनि राम्रो भयो हो। हामीहरू चाहिँ कारण यो तलबाट ल्याएको चाहिँ अब तल फेरि सफा गरेर मदर प्लान्टहरू राख्नुको लागि चाहिँ हामीले यहाँनिर जग्गा बनाएर चाहिँ त्यहाँको फुल चाहिँ हामीले यहाँ हट हाउसमा राख्यो है। अनि अब तल पनि धेरै सफा गरेर चाहिँ अब मदर प्लान्टहरू टेरेसकोहरू ओसार्नु छ। अनि तपाईँहरूलाई पनि यो भिडियो सेयर गरिदिएको, तपाईँहरूले पेलार्गोनियम लानुहुन्छ भनेदेखि चाहिँ हामीलाई रिप्ल्याङ नर्सरीमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल। यसरी मिलाउँदै राख्दैछु है गाइस। यहाँ चाहिँ आमा र भाइले ल्याउँदैछ तलबाट, देख्नुभयो हो। अनि तपाईँहरूलाई चाहिँ अब मजाले फुल्दै गरेको म हालिदिन्छु ल। गाइस, हामी चाहिँ यहाँनिर अहिले चाहिँ यो जेरेनियमहरू सबै पत्ताहरू सुकेकोहरू सफा गर्दै हो। यसरी यहाँ लानेहरूले लगेर यो खाली भएकोहरूमा सबै आमाले चाहिँ यहाँनिर यसरी मिलाउँदैछ हो। अनि रोज भेराइटीकोहरू हो। अनि यहाँनिर अलिकति कम्ती रेन्जको यिनीहरू यस प्रकारले हामीले मिलाएर राख्दैछौँ। अनि यहाँनिर आइभीकोहरू यसरी मिलाएर राख्दैछ हो। हट हाउसमा अब फुलकै नै धेरै हुन्छ कामहरू हो। अहिले फेरि मान्छेहरू पनि आउनु भएको थियो, त्यही कारणले गर्दा यहाँ चाहिँ आइभीको लाइन राखेको छ। अनि अब चाहिँ हामी यसमा पानी दिनेछौँ हो। यसरी सफा गर्दै झारहरू गोड्दै चाहिँ मिलाउँदैछ। यसरी खाली पनि भयो नि, यसरी सबै मिलाउँदै राख्यो भने चाहिँ हो। अनि यो खाली भएकोहरू जति सबै मिलाउँदैछु आमा र म चाहिँ। अनि यहाँनिर पनि अलिक सुक्खा सुक्खा देख्दैछ तपाईँहरूले हो। यो सुक्खाहरूमा चाहिँ अब हामी यहाँ पानी पनि लगाइहाल्नेछौँ। अनि आजको दिन चाहिँ अब यसरी नै बित्दैछ हाम्रो आमा र मेरो है आमा। तल निकै नै हट हाउस तल पेलार्गोनियम ल्याएर एकदमै त्यहाँनिर पनि गोडेर सफा गरेर बनाउने भनेर सोच्दै थियो, तर हामी दिउँसो अब मान्छेहरू आउनुहुन्छ फुलको लागि, त्यो भएको कारणले गर्दा अहिले पनि आउनु भएको थियो। अनि त्यसै कारणले गर्दा चाहिँ अब 2 पनि बजिसक्यो है। अनि यहाँनिर चाहिँ अब हट हाउसको यहाँ यो खाली पट खाली भएको ठाउँतिर पटहरू भर्ना गर्दै अलिक झारहरू उखाल्दै र यहाँ अब सुक्खा छ, अब यहाँ हामी पानीहरू पनि दिइहाल्नेछौँ है। अहिले एकछिनमै फेरि चारोहरूको टाइम हुन्छ। अनि हामी चाहिँ अब यहाँनिर पानी लगाउनेछौँ है। यस प्रकारले चाहिँ यस्तो गोड्दै सुकेकोहरू निकाल्दैछौँ आमा र म चाहिँ।
ल हेर्नुहोस् न, नयाँ फुल देखाइदिएको यस्तो हुन्छ कि यसलाई चाहिँ यसरी निकालिदिइहाल्नुहोस्। यसरी निकालिदिँदै हेर्नुहोस् न, यो चाहिँ नयाँ है, युज टु प्ल्याटर ल्याक्टर मदर प्लान्ट। गाइस ल है, हामीले चाहिँ अब यहाँनिर यसरी फुलतिर सबै आमा र मैले पानी पनि लगाइसक्यो हो, यो पेलार्गोनियमहरूमा पनि। अनि म तपाईँलाई यहाँ भएको फुलहरू सररै देखाउँदै लिएर जानेछु ल। यस प्रकारले चाहिँ फुल चाहिँ यस प्रकारले छ हो। अनि यहाँ पनि छ, देख्नुभयो गाइस। तपाईँले स्याप्लिङ स्याप्लिङ भन्नुहुन्छ नि, स्याप्लिङ चाहिँ तपाईँहरूले मलाई यो युट्युबको डिस्क्रिप्सनमा हाम्रो नम्बर दुइटै छ आमा र मेरो हो, त्यसमा तपाईँहरूले वाट्सएपमा गरेर यो यो राखिदिनु छुट्याएर भन्नुभयो भने चाहिँ हामीहरू तपाईँहरूको स्याप्लिङहरू सबै हेरेर छुट्याइदिन्छु ल। यो चाहिँ मेरो रोज अफ मे हो, यो ग्रानाइट ब्रेसलेट। ए मेरो हेर्नुहोस् न गाइस, ग्रानाइट ब्रेसलेट पनि कोपिला लागिरहेको छ, देख्नुभयो। यो पनि फुलेपछि म तपाईँलाई देखाइदिन्छु ल। यो चाहिँ हो रोज अफ मे, कत्रो दामी फुल्छ रोज अफ मे पनि हो गाइस। यो चाहिँ मोरोकन प्रिन्सेस, कोपिला लागिरहेको छ हो। अनि यता पनि छ स्याप्लिङहरू, देख्नुभयो। भर्खर चाहिँ हामीले पानी लगाइसक्यो हो। अनि चाहिँ यहाँनिर चाहिँ यस प्रकारले छ। मैले एकदमै आज चाहिँ हाम्रो यहाँ हटहाउसकै कामहरू थियो र यहाँनिर सबै फुलहरू अन्साई पन्साई गोडगाड हो। अझै डल्लै छ सुकेको पत्ताहरू, माथि टेरेसकोहरू पनि सफा गर्नु छ गाइस हो। यस प्रकारले छ। अनि यस प्रकारले चाहिँ हामीले मिलाएर राखिसक्यो पानी लगाएर हो। तपाईँलाई मैले सर सर चाहिँ देखाइदिएको ल, किन भन्नुहोस् त, म तपाईँलाई एक एकवटा देखाउने थिएँ कि मेरो अब अहिले चाहिँ हाम्रो पर सुँगुरको पनि टाइम भयो है, त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीहरू चारो बनाउनु पर्यो। अनि आमा त हिँडिसक्नुभयो, म पनि जाँदैछु हो। तपाईँलाई एकचोटि यहाँनिर चक्कै पानीहरू लाएर मजाले सबै केलाएर सबै मजाले नै यसरी मिलाएर राखेको छ भने चाहिँ जग्गा पनि निस्क्यो नि त्यहाँनिर, देख्यो हो। बिच बिचबाट लगेकोहरूमा चाहिँ त्यत्तिकै मिलाएन भने चाहिँ यस्तो जग्गा हुँदैन, देख्नुभयो। अब यसमा फेरि हामीहरू रिपोर्टिङ गरेर राख्नु सक्छ नि त, त्यही भएर नि हो। यस प्रकारले चाहिँ एकदमै अहिले जति पनि आउनुहुँदैछ है, उहाँहरूलाई पनि हामीले फुलको दान चाहिँ अब मिलाएर नै दिँदैछु है। अब थुप्रो छ, अनि त्यसै कारण तपाईँहरू पनि जेरेनियम चाहियो भने चाहिँ अब आउनुहोस् होला। थर्सडे चाहिँ म हाट गएको हुन्छु हो गाइस। अनि अरू दिन चाहिँ अब तपाईँले फोन गरेर आउनुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ, कोही बेला म कहाँ गएको हुन्छु हो। अनि यस प्रकारले छ। यो एउटा हट हाउसमै गर्नु नै दिनभरि हेर्नुहोस् न टाइम लाग्यो हामीलाई हो। अब अझै तलतिर पनि छ, माथि पनि छ हो गाइस। यस प्रकारले छ फुलहरू मजा मजाको, देख्नुभयो। पेन्टिङ ग्रेस यहाँ पनि डल्लै छ, देख्नुभयो। यस प्रकारले छ जेरेनियमहरू हो। अब अहिले आएर फेरि चारोबाट आएर हाम्रो के काम हुन्छ आमा र मेरो, त्यो पनि तपाईँहरूलाई देखाउने छु, तपाईँहरूले हेरिदिनुहोस् होला ल। गाइस अहिले चाहिँ अब हामीहरू चाहिँ आजलाई चाहिँ पुरापुरी काम यहाँको सक्यो हो। अब फेरि भोलितिर माथि टेरेसहरू सबै सफा गर्नु छ, अनि तपाईँहरूलाई पनि देखाइदिने छु हो। तपाईँहरूले पनि चाहियो भनेदेखि चाहिँ जेरेनियमको लागि आउनु सक्नुहुन्छ घरमै ल। अनि अब यहाँनिर चाहिँ हामीले आज मजाले मिलाएर पनि सबै मिलाएर ठामठिमै मिलाइसक्यो हो, सफा पनि गरिसक्यो। यहाँनिर जग्गा पनि यति बनाइसक्यो। अनि यहाँनिर चाहिँ अहिले आमाले ऊ पनि गर्दैछ, पानी पनि दिँदैछ यता सुकेको सुकेकोमा हो। अनि हाम्रो सबै भिडियो हेर्नुहुने सबैजना सब्सक्राइब गर्नुहुने सबैजना तपाईँहरू फलोवर्सहरूलाई चाहिँ thank you भन्न चाहन्छु है आमा। Thank you भनिदिनुहोस् न आमा।
Thank you.
अनि हाम्रो जेरेनियम अहिले एकदम दामी छ है आमा, आइदिनुहोस् घरमा, रेडी छ हो।
हो नि, एकदम छ। हजुर। हजुर।
अनि सेमी मदर स्याप्लिङ चाहिँ अलिकति तपाईँहरूले फोटो के अरे स्क्रिनसट गरेर पठाउनु भनेदेखि चाहिँ हामीहरू आमा र म खोजेर त्यो पनि तपाईँहरूलाई स्याप्लिङ पनि कम्ती गरेर दिनेछु है। अनि सेमी मदर चाहिँ अब एकदमै बेसी छ, तपाईँहरूले चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल। आमा र मेरो नम्बर युट्युबको डिस्क्रिप्सनमा पनि छ, त्यसमा तपाईँहरूले हामीलाई कल गर्दा पनि हुन्छ। वाट्सएपमा फोटो स्क्रिनसट गरेर चाहिँ मन परेको चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ नि। हामी त्यही मुताबिकले चाहिँ तपाईँहरूलाई दाम बताइदिनेछु वाट्सएपबाट है। भन्दै आजको भिडियो हाम्रो यहीँनिर राख्छु। भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने तपाईँहरूले सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै हाम्रो भिडियो चाहिँ म यहीँ राख्छु। बाई आमा, बाई भनिदिनुहोस् न।
बाई।
हुन्छ गाइस, हामी चाहिँ अब हो हात धुँदै अब हामी चाहिँ धारा जानु आँटेको गाइस।
हात धुनु आँटेको। हात धुनु आँटेको।
आज धेरै काम गऱ्यो है, मान्छे पनि दिउँसो आउँछ, त्यही कारणले गर्दा अलिकति हामीले आज चाहिँ काम राखिहाल्यो। र अब भोलिको माथि च्यारिसहरू डल्लै छ, तल पनि आज पेलर गर्ने बसालेको जग्गाको पनि गोड्नुहरू पुरा छ, त्यो पनि तपाईँलाई म नेक्स्ट भिडियोमा देखाइदिनेछु ल। भन्दै मेरो भिडियो यहीँ राख्छु। Bye, thank you for watching, love you all.